यात्रा चाहिँ टोकियोदेखि पोखरासम्मको छ आज। जापानदेखि पोखरासम्मको नेपालसम्मको यात्रा तय भएको छ। हामी चारजना परिवार जाँदैछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। पोखरा जाने बाटो हो यो। डेनिस कति वर्ष आइने सर नेपाल?
म 6 वर्षमै।
यता पनि 6 वर्ष भयो है।
हामी 6 वर्षपछि नेपाल जाँदैछौँ फाइनल्ली।
हाम्रो सानो बाबु यही बल्ल
सानो बाबुको फर्स्ट टाइम नेपाल भिजिट।
ल म पनि 7 वर्षपछि बल्ल हो। हामी चाहिँ नारिता वेटिङ रुममा अब हामी अहिले नेपाल एयरलाइन्स यहाँ छ। कहाँ हिँडेको नि तिमी? हाम्रो डेनिसले चाहिँ आज एरोप्लेनमा चाहिँ खाना खाँदै चाहिँ कस्तो लागिरहेको छ?
मलाई मिठाई लाग्यो।
राइस र राइस काठमाडौँ होइन त, फाइनल्ली काठमाडौँ झऱ्यो। काठमाडौँ एयरपोर्टमा लगेज लिने क्रममा छौँ हामी यहाँ। यहाँ लगेजहरू समाउँदै निकालेको सिस्टम हो। ल फाइनल्ली काठमाडौँ एयरपोर्टमा आयो होइन त डेनिस? ल डेनिसले लगेज चेक गरेर निकाल्यो होइन त। ल यो काठमाडौँ चाहिँ कपुरधारा भन्दो रहेछ यो ठाउँलाई। यहाँ दाइ चाहिँ उता गाडी लिएर आउनुभयो। अब यो गाडीमा चाहिँ यसो बाहिर सपिङ गर्न गएर अनि बल्ल पोखरा जाने कार्यक्रम छ आज हल्का।
ल त यसबाट हान्नु, मेरोबाट हान्नु किन युट्युबको भिडियो।
ल
नारायण हिटी दरबारको ग्राम यही त हो नि।
नारायण तीर्थ होइन पहिलाको, अहिले सङ्ग्रहालय भयो। अहिले जाम धुलो धुवाँ यताउता केही छैन, क्लियर।
त्यस्तो त मनमै छ।
यो
बालेन सिटी भनेको यस्तो हो है।
13
यहाँ चाहिँ काठमाडौँमा चाहिँ ट्राफिक लाइट आज देखियो है। यस्तो ट्राफिक लाइटहरू ठाउँ ठाउँमा रहेछ अहिले चाहिँ।
साझा यात्रा म त बिजी अरे चार गाडी
घन्टाघर साइड यस्तो खुलुम खल्ला छ अहिले, बाटो खाली छ। यो बिल्डिङ चाहिँ बस पार्क, यहाँ बस राखेर चाहिँ निकाल्ने लाने स्टेसन जस्तो भयो चाहिँ। यस्तो
यी धरहरा यतै राइट साइड।
ऊ धरहरा, ऊ
धरहरा पनि देखियो है त।
घोडा जात्रा महोत्सव समारोह।
पुरानो त।
गाडी बाइकहरू स्कुटीहरू धेरै हुने कि होइन बाटो
काठमाडौँ रत्न पार्क शहीद गेट भयो, उता धरहरा उता बाढी पक्राउ।
म त हाइवे मेन हाइवेमा मात्रै हो बिजी हुने होइन, नत्र त अरू बाटो त खुल्ला हुन्छ कि हिँड्दाखेरि। अनि त्यही भएर यहाँ त डर लाग्ने भयो यत्रो त बाटो।
यो काठमाडौँको विशाल बजारभन्दा तल रहेको खाली जग्गा, यसरी पार्किङ भएर गाडीहरू टन्नै यहाँ सयौँ गाडीहरू चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। बालेनले यस्तो दिमाग लगाएको भएर यस्तो अहिले पार्किङ गर्न सजिलो भइरहेको छ यहाँ। पाटन दरबार स्क्वायर भन्छ यो ठाउँलाई। ल बाबु यता हेर, कता आएको तिमी?
बसन्तपुरमा आएको आज हामी होइन।
नेपालको हो कि इन्डियाको हो?
Thank you sir, thank you sir.
Congratulations, great successful person.
बाहिर पानी खुवाइदिन्छु ल त।
Basantapur मन्दिर यस्तो हेर्न सकिन्छ, दुईवटा सेम छ।
क्या हजुर फेरि झन् ढिलो हुन्छ र
यो रोडको होलसेल बजार गाउँ
यो स्वयम्भू है त, स्वयम्भू काठमाडौँ स्वयम्भू चढ्यो त्यही हो स्वयम्भू।
स्वयम्भू
र स्वयम्भूनाथको दर्शन गरौँ न।
सोरुममा जाने हो, सोरुममा।
यो ठुलो पुलबाट चाहिँ सोरुममा छिरेर अनि तल थानकोटभन्दा तलको सोरुममा निस्किने पुल रहेछ होइन।
गल्छी हो
चन्द्रगिरी केबल कार ऊ डाँडामा,
माथि डाँडा हो।
ऊ माथि डाँडामा एक दिन जानुभयो चढ्नु पऱ्यो। थानकोट आइयो। अब यहाँबाट चाहिँ मुगलिनको यात्रा हुँदैछ हाम्रो।
अब यो ओह्रालोमा हिँड्दा उल्टो गाडी चार्ज हुन्छ, खर्च हुँदैन।
ए
यहाँबाट गाडी जाने।
यहाँबाट गाडीको सोरुम भयो, छिरेर काठमाडौँ उपत्यका पुग्ने भयो। यहाँ बाटो बनाउने क्रम जारी छ यता है। यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ यसो चार्जिङ स्टेसन हुन्छ, यो चार्ज गरेर गाडीलाई बल्ल गन्तव्यसम्म पुर्याइन्छ। यहाँ
हेर्दै आउनुहुन्थ्यो रातिमा।
मुगलिन कटेपछि डुम्रेको बाटो जाने एउटा आउने बाटो रहेछ यस्तै।
दिउँसोमा होइन।
पोखरामा आइपुग्न लाग्यो भनेपछि अब
तिमी नाति गर्नु
ल डेनिस यहाँ नेपाल आइसक्यो है, फाइनली हामी नेपाल घर आइसक्यो। ल।
नेपाल आएपछि सन्चो नमस्ते भनि आऊ दिदी र आमाहरू सबैलाई।
पैसा लिए त्यति धेरै पैसा दियो दिदीले।
पैसा त ल्याएन बाबु, सन्चाउँदा खानु पर्छ नि बाबु।